नमस्कार दर्शकवृन्द, म शुभराज बमजन। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ एसबी अनलाइन टेलिभिजन र डिबल्स मिडिया। दर्शकवृन्द, विभिन्न समयमा फरक फरक प्रसङ्गमा आधारित रहेर विभिन्न भिडियो सामग्रीहरू हामी यहाँलाई प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज भने यहाँले देखिरहनु भएको छ मेरो ब्याकग्राउन्डमा निकै तडक भडक रमझम चलिरहेको छ। त्यो रमझम हो दक्षिण कोरियामा आज भिजिट नेपाल 2020 को विशेष प्रमोसन कार्यक्रम हुँदैछ। दक्षिण कोरिया एनआरएनए र सँगसँगै एम्बेसी अफ नेपालको चाहिँ संयुक्त आयोजनामा यो कार्यक्रम हुन गइरहेको छ। दर्शकवृन्द, यो प्रत्यक्ष प्रसारणमा छ दर्शकवृन्द, त्यसैले दर्शकवृन्द हामी यहाँलाई देखाउन चाहन्छौँ आजको यहाँको वास्तविक वस्तुस्थिति सँगसँगै यहाँका विभिन्न विषयवस्तुमा आज भिजिट नेपालको लागि के के हुँदैछ, कस्तो कस्तो हुँदैछ भन्ने विषयवस्तुमा विभिन्न सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व र यहाँका विभिन्न नेतृत्वदायी भूमिकामा रहनुहुने सम्पूर्ण नेपालीहरूसँग हामी प्रतिनिधित्वमूलक तरिकाले कुराकानी गर्ने प्रयत्नमा छौँ।
र सम्पूर्ण आज उपस्थित यो कार्यक्रमलाई सफल पार्न उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत 오늘 이 행사에 2시간간 즐겁게 지내기 위해서 오신 멀리에서 오신 분들, 네팔분들 따라서 오신 한국분들, 또 앞에 지나가신 모든 한국분들께 저희가 2020년 네팔 방문의 해 선언을 앞두고 이 개업을 선언하기 위해서 이 무대에 모셨습니다. 이 양쪽 무대에는 오늘 여러분들한테 멋있는 춤을 보여주신 그 공연자분들 양쪽의 무대에 모시겠습니다. 행사 진행 앞두고 네팔 애국가를 제창하겠습니다.
Purpose of today's program is to familiarize the South Korean tourists about Visit Nepal year 2020 and tourism products and facilities offered to them. I am fully optimistic that the program will be able to attract more tourists from Korea in coming days. In this context, I would like to mention that people-to-people contact plays a vital role in further enhancing the relationship between our two countries. At last, I would like to extend my sincere thanks and appreciation to all the guests and participants. After this, we are organizing cultural performance. Please enjoy and relish the program. Thank you so much. 감사합니다.
दर्शकवृन्द, अब भने बिस्तारै अब कुराकानीतर्फ अगाडि बढाउन चाहन्छु। म मेरो वरिपरि नजिकका जो जो हुनुहुन्छ म उहाँहरूसँग यो भिजिट नेपाल 2020 को विषयमा कुराकानी गर्नलाई अगाडि बढ्दैछु। राजदूत, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो कार्यक्रमको विषयमा अलिकति तपाईँले पनि जानकारी गराइदिनुहोस् न।
यो भिजिट नेपाल 2020 यो नेपाल सरकारको कार्यक्रम हो। अब एउटा हाम्रो के भने नेपाल सरकारको अथवा हामी सम्पूर्ण नेपालीहरूको एउटा के सोच छ भने देशलाई चाँडैभन्दा चाँडै सुखी र समृद्धशाली बनाउने र त्यसैको कार्यक्रमको रूपमा यो भिजिट नेपाल 2020 आएको छ। भिजिट नेपाल 2020 को एउटा प्रमुख उद्देश्य भनेको बढीभन्दा बढी पर्यटकहरू नेपालमा भित्र्याउने र हामीले लक्ष्य कति लिएको छ भने 20 लाख पर्यटक 2020 भित्रमा नेपालमा भित्राउने र पर्यटन एउटा यस्तो एउटा क्षेत्र नेपालको कम्पेरिटिभ एडभान्टेजको एउटा यो क्षेत्र हो जसबाट हामीले एकदम छोटो स्प्यान अफ टाइममा, छोटो अवधिमा हामीले समृद्धि हासिल गर्न सक्छौँ र भिजिट नेपाल 2020 पनि त्यसैतर्फ हाम्रो के भने हाम्रो उद्देश्यहरू लक्षित भएको छ। धन्यवाद।
अब कोरियाबाट चाहिँ पर्यटकहरू कतिको भित्राउन सकिएला? आज यो जुन खालको कार्यक्रम भइरहेछ, यो कार्यक्रमको कतिको प्रभाव पर्ला?
अब यो एउटा प्रमुख पर्यटकीय आज जुन हाम्रो जुन यहाँ कार्यक्रम भएको छ एउटा प्रमुख पर्यटकीय कोरियाको एउटा प्रमुख पर्यटकीय स्थलको रूपमा यहाँ गनिन्छ। त्यस्तै कोरियाको आफ्नो समृद्धि र उनीहरू जति पनि कोरियनहरू जति समृद्धशाली छन्, जति धनी छन्, त्यसको तुलनामा नेपालमा त्यति कोरियन नागरिकहरू गएको छैनन्। तर यस भिजिट नेपाल 2020 को कार्यक्रमले अवश्य नै हाम्रो कोरियन नागरिकहरूलाई बढीबाट भन्दी नेपालमा भित्राउन सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
अब यो कार्यक्रम सँगसँगै अब दोस्रो चरणको कार्यक्रमहरू हुन्छ कि हुँदैन? जब भिजिट नेपाल 2020 को सहयोगको लागि अब यो पहिलो चरणको कार्यक्रम आज ओपनिङ सेरेमोनी हो यो भिजिट नेपाल 2020 कोरियाको लागि। विभिन्न देशमा मन्त्री लेभलका चाहिँ व्यक्तित्वहरू जानु भएर भिजिट नेपाल 2020 को उद्घाटन गरिरहेको छ।
देश विदेशमा विभिन्न ठाउँमा जानु भइरहेछ। मन्त्री लेभलको चाहिँ व्यक्तित्वहरू आउनुहुन्छ या आउनुहुन्न कोरियामा?
अब हामीले एउटा के भने यसभन्दा अघि नै भिजिट नेपाल 2020 को सचिवालयले एउटा कार्यक्रम गरिसकेको छ यहाँ। आज चाहिँ 2020 मा हाम्रो सम्पूर्ण हाम्रो नेपाल सरकारको कार्यक्रम अनुसार समुद्घाटन प्रत्येक देशको राजदूतावासले एउटा समुद्घाटन कार्यक्रमको आयोजना गरेछ र त्यसमा हाम्रो मन्त्रीज्यूहरू अन्य अन्य विशिष्ट गण्यमान्य व्यक्तित्वहरू पाल्नु भएको छ र कोरियामा पनि हामीले हाम्रो मन्त्रीज्यू लगायत अन्य गण्यमान्य व्यक्तित्वहरूलाई उहाँहरूलाई यहाँ बोलाएर होइन त्यसो विशेष कार्यक्रमहरू पनि गर्ने हाम्रो के भने एउटा लक्ष्य छ।
अब कहिलेसम्म होला त?
अब यो भिजिट नेपालमा के भन्छ भने यहाँ अन्य अब यो अन्य कार्यक्रमसित पनि ट्याग गरेर मेरो विचारमा यो करिब अब जुन जुलाईतिर हुने मैले सम्भावना देखेको छु।
समग्रमा विभिन्न सङ्घ संस्थाको सहयोग देखेको छ भिजिट नेपाल 2020 सफल पार्नको लागि दक्षिण कोरियामा पनि। यहाँका क्रियाशील विभिन्न सङ्घ संस्थाहरूलाई तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ जो कि भिजिट नेपाल 2020 को लागि सहयोग गर्नको लागि के भन्नुहुन्छ?
अब हामी चाहिँ के भन्छौँ भने यो सिर्फ नेपाल सरकारको मात्र कार्यक्रम होइन, सम्पूर्ण नेपालीको पनि दायित्व हो र यहाँ आज यो कार्यक्रम हामीले सञ्चालन अर्गनाइज गर्नको लागि हाम्रो एनआरएन लगायत विभिन्न यहाँ कोरियामा गणतन्त्र कोरियामा भएका विभिन्न नेपाली सङ्घ संस्थाहरूको पनि हामीले सहयोग प्राप्त गरेका छौँ र आगामी दिनहरूमा पनि उहाँहरूले हामीले निरन्तर रूपमा सहयोग गर्नुहुनेछ र देशको समृद्धिको लागि हामीहरू सम्पूर्ण एकजुट हुनेछौँ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
यहाँले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद रामसिंहज्यू। पक्कै पनि उहाँले महत्त्वपूर्ण भनाइहरू राखिसक्नु भएको छ। भिजिट नेपाल 2020 को प्रमोसनको लागि उहाँले एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएर काम गर्दै हुनुहुन्छ। आज यो ठाउँमा होङ्देमा चाहिँ ओपनिङ सेरेमनी भइरहँदाखेरि विभिन्न ठाउँबाट नेपालीहरू आइरहनु भएको छ। नेपाली सँगसँगै यहाँको दक्षिण कोरियाली नागरिकहरू पनि निकै महत्त्वको साथ यो कार्यक्रमलाई हेरिरहनु भएको छ। चिसो मौसमलाई परवाह नगरी नेपालीहरूले यो कार्यक्रमलाई साथ र सहयोग गर्नको लागि यहाँ आइरहनु भएको छ, हामी देख्न सक्छौँ। सँगसँगै कोरियन नागरिकहरू पनि यो कार्यक्रम के हो त भन्ने हिसाबले हेरिरहनु भएको छ, भिडियो क्याप्चर गरिरहनु भएको छ, फोटो लिइरहनु भएको छ। उहाँहरूको चाहिँ एउटा विशेष कौतूहलता चाहिँ यो कार्यक्रमबाट मेटिनेछ भन्ने हामी ठम्याइ गर्न सक्छौँ। यो भने सँगसँगै अब भने फेरि म अर्को व्यक्तित्वसँग कुराकानी गर्नको लागि अगाडि बढ्न चाहन्छु। दर्शकवृन्द, अब भने म एनआरएनए दक्षिण कोरियाको अध्यक्षसँग कुराकानी गर्न अगाडि बढ्दैछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अध्यक्षज्यू, बताइदिनुहोस् कार्यक्रमको पूर्ण जानकारी।
आज चाहिँ हामीले दक्षिण कोरियामा भिजिट नेपाल 2020लाई प्रचार गर्नको लागि पहिलो ओपन कार्यक्रम गरिराखेका छौँ। यो कार्यक्रमको लक्ष्य भनेको चाहिँ धेरैभन्दा धेरै कोरियनहरूलाई हाम्रो संस्कृति देखाउने र नेपाल चिनाउने रहेको छ र यसबाट सुरु गरेर हामीले वर्षभरि विभिन्न ठाउँहरूमा यस्ता कार्यक्रमहरू गर्ने लक्ष्य राखेका छौँ।
कोरियाबाट कतिको पर्यटक भित्रिएला यो कार्यक्रमको प्रभावले?
यसको प्रभावले कति पर्यटन भित्रेला भन्दाखेरि भन्दा पनि हामीले कति धेरै नेपाली कोरियनहरूलाई नेपालको संस्कृति र नेपाल चिनाउन सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र जहाँसम्म लाग्छ थाहा नपाउनुभन्दा थाहा पाउनु राम्रो हुनेछ र धेरै पोजिटिभ इफेक्ट पार्छ भन्ने आशा गरेका छौँ।
तपाईँहरू अब यो एनआरएन दक्षिण कोरिया र नेपाल एम्बेसीको संयुक्त आयोजनामा आज यो कार्यक्रम हुँदैछ, जसले अब नेपालबाट कोही आउँदै हुनुहुन्छ विशेष अतिथि, प्रमुख अतिथिहरू?
कोही पनि हुनुहुन्न। यो विशेष गरेर विदेशमा रहेका नेपालका मान्यताप्राप्त संस्थाहरूलाई नेपाल सरकारले निर्देशन दिएको हुनाले एमबिसीले कार्यक्रमहरू आयोजना गर्ने, एनआरएनले सहयोग गर्ने निर्देशनअनुसार यो कार्यक्रम भइरहेको छ र भोलिका दिनहरूमा कोरियामा रहेका स्थानीय संस्थाहरूसँग पनि हामी मिलेर बेग्लै कार्यक्रमहरू गर्नेछौँ।
अब विभिन्न देशमा चाहिँ हाम्रो पर्यटन मन्त्री जानु भएर कार्यक्रम गर्ने, विभिन्न खालको कार्यक्रमहरू गर्ने भइरहेछ। कोरियामा त्यो सम्भावना रहला नरहला?
हामीले पनि सरकारी स्तरबाट निमन्त्रणा गरेर ठुलो खालको कार्यक्रम गर्ने योजना बनाएका छौँ। त्यो अहिले नै फिक्स भइ नसकेको हुनाले हामीले उचित समय आएपछि भन्नेछौँ र एक वर्ष पक्कै पनि उच्च स्तरको भ्रमण हुनेछ।
थुप्रै नेपालीहरूको उपस्थिति देखिसकेका छौँ हामीले यहाँनिर। अब अन्तिममा के भन्नुहुन्छ?
यो कार्यक्रम चाहिँ विशेष गरेर हामीले यहाँ हिँड्ने कोरियनहरूलाई देखाउनको लागि गरेको हुनाले उपस्थित भएका नेपालीहरूले पनि यो मिडियाहरूको मार्फतबाट यो कार्यक्रमको भिडियो सर्टहरूलाई कोरियनहरू समक्ष पुर्याइदिनु हुनको लागि र भिजिट नेपाललाई सफल पार्नको लागि आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेलिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। यतिखेर म एनआरएनए दक्षिण कोरियाको अध्यक्षसँग कुराकानी गर्दै थियौँ। दर्शकवृन्द, हामीले क्रमागत रूपमा चाहिँ विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रम चाहिँ हामी अगाडि बढाउने नै छौँ।
किनभने आज भिजिट नेपाल 2020 को यो प्रमोसन कार्यक्रम यो चिसो मौसममा चिसो सँगसँगै चिसोलाई पनि आफ्नो चाहिँ स्वास्थ्यलाई पनि त्यति धेरै माया नगरिकन भए पनि यो कार्यक्रममा धेरै नेपालीहरूको उपस्थिति छ। यहाँ धेरै खालका चाहिँ प्रदर्शन भइरहेको छ। नेपालको पर्चा, पम्पलेट, पोस्टरदेखि लिएर विभिन्न समुदायगत हिसाबले, जातिगत हिसाबले विभिन्न संस्कृतिहरूको आज यहाँ प्रदर्शन हुँदैछ, जसले गर्दाखेरि कोरियनहरू नेपाली भूमिमा जानको लागि चाहिँ प्रोत्साहन गर्नेछ भन्ने हामी पनि अपेक्षा गर्दछौँ। एनआरएनए दक्षिण कोरियाका वरिष्ठ उपाध्यक्ष दीपक पुनसँग कुराकानी गर्न अगाडि बढ्दैछु। दीपक सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यो कार्यक्रमको विषयमा अलिकति बताइदिनुहोस्।
यो कार्यक्रम नेपाल सरकारले हामीलाई एउटा अनुरोध गरेको थियो भ्रमण वर्ष 2020 को लागि। त्यसै अनुरूप नेपाली दूतावास र एनआरएन दक्षिण कोरियाको संयुक्त आयोजनामा आज यो कार्यक्रम गरेका हौँ। जहाँसम्म मलाई लाग्दछ यो सकारात्मक ढङ्गले प्रचार भएको जस्तो लाग्दछ।
बाहिर हल्ला छ नि, एनआरएन दक्षिण कोरियालाई मात्रै हेऱ्यो नेपाल एम्बेसीले समन्वयात्मक भूमिका चाहिँ खासै देखिएन, समस्या छ भन्छ नि।
होइन, यो हामीले सबै सङ्घ संस्थालाई समेटेर यो संयुक्त रूपमा यो कार्यक्रम गर्न खोजेका थियौँ, तर समय निकै छोटो भएको हुनाले हामीले सबैलाई समेट्न सकेनौँ। तर एनआरएन लगायत दक्षिण कोरियामा भएका सम्पूर्ण सङ्घ संस्थाहरूलाई हामीले यो कार्यक्रममा सहभागी गराउन सफल भएका छौँ। यसैमा हामी खुसी छौँ।
भिजिट नेपाल 2020 चलिरहँदाखेरि यो र यस्ता खालका कार्यक्रमहरूले गर्दा कतिको प्रभाव पर्ला?
अनि तपाईँहरूले देखिराख्नु भएकै छ, आजको यो कार्यक्रम नेपालीहरू मात्र नभएर कोरियाली नागरिकहरूले पनि आजको यस कार्यक्रमलाई यो सामाजिक सञ्जालमा प्रत्यक्ष हाल्नु भएको छ। त्यसले गर्दा नेपालीहरू माझमा त यो पक्कै पनि राम्रो भयो। त्यो सँगसँगै दक्षिण कोरियामा रहेका कोरियन नागरिकहरूले पनि धेरै नै सामाजिक सञ्जालहरूबाट सेयर गर्नुभएको छ। पक्कै पनि यसले दक्षिण कोरियाका आम नागरिकहरूमा राम्रो सन्देश जान्छ भन्ने मलाई लाग्दछ।
निकै राम्रो सुझाव सल्लाह सँगसँगै आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, भर्खरै सचिव हामीले एनआरएनए दक्षिण कोरियाको सचिवसँग कुराकानी गरिसकेका छौँ। अब भने एनआरएनए दक्षिण कोरियाको उपाध्यक्ष यदु लामिछानेसँग कुराकानी गर्न अगाडि बढ्दैछु। दर्शकवृन्द, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
बताइदिनुहोस् आजको कार्यक्रमको विषयमा के छ, कसो छ, जानकारी अलिकति गराइदिनुहोस्।
विशेष गरेर यो हामीले चाहिँ भिजिट 2020 चाहिँ आयोजना गर्दैछौँ देशमा। त्यसरी नै विदेशी पर्यटन भित्राउनको लागि दक्षिण कोरियाबाट पनि भित्राउनको लागि हामीले एनआरएनले चाहिँ आज चाहिँ विशेष 2020 आयोजनाको लागि गर्दैछौँ, साँझ गर्दैछौँ। यो विशेष यहाँ चाहिँ यो ठाउँ किन राखियो भन्दा यहाँ कोरियनहरूको धेरै जमघट हुने र यहाँ चाहिँ राखियो। हामीले कसरी हुन्छ धेरैभन्दा धेरै कोरियन नागरिकहरू स्वदेशमा चाहिँ नेपालमा 2020 भित्राउनको लागि एउटा चाहिँ सांस्कृतिक कार्यक्रमहरू गरेका छौँ। हाम्रो विभिन्न वेशभूषाहरूलाई प्रस्ट्याउनको लागि यहाँ र आफ्नो स्वदेशका चाहिँ विभिन्न भूभागहरू जुन छ विकटदेखि लिएर जुन यहाँ चाहिँ घुम्न जानको लागि त्यसको लागि हामीले कार्यक्रम आयोजना गरेर त्यो यहाँ एउटा सांस्कृतिक कार्यक्रम पनि गर्छौँ र पावर पोइन्टबाट चाहिँ नेपालको विभिन्न अवधारणाहरू यहाँ देखाउने गर्दैछौँ। दुईवटा स्टेज देख्नुहुन्छ तपाईँले यहाँ र हामीले त्यता पावर पोइन्ट गर्दैछौँ। धन्यवाद।
दर्शकवृन्द, अब भने म एनआरएनए दक्षिण कोरियाको सचिव राजकुमार स्याङतनसँग कुराकानी गर्नको लागि अगाडि बढ्दैछु। स्याङतन सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
एकदम धन्यवाद छ तपाईँलाई। विशेष गरी यस कार्यक्रममा चाहिँ आज हाम्रो कोरियामा रहेका कोरियावासीहरूलाई चाहिँ नेपाल भित्राउने प्रबन्धनमा चाहिँ हामीले कसरी आज यस 2020 भिजिट नेपाल को लागि एनआरएन र हाम्रो नेपाली एम्बेसीको सहकार्यमा आज यस प्रोग्रामलाई हामीले प्रमोसन गर्नलाई हामीले आज गर्न गइरहेछौँ। 여기 한국에 있는 거 사람들이 우리 नेपाली 가서 저기 여행에 가서 저기 नेपाल 저기 2020 비짓에 다 나라에서는 많이 사람들이 우리나라에 들어와요. 그래서 여기 한국에 있는 거 사람들한테도 제가 우리 नेपाल 너무 좋은 거 있어서 와이면 너무 좋아요.
दर्शकवृन्द, म यहाँहरूसँग हाम्रो आज एनआरएनए दक्षिण कोरियाको सचिवसँग आजको यो विषयवस्तुमा कुराकानी गर्नलाई अगाडि बढ्दैछु। दर्शकवृन्द, सचिवज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुरलाई धन्यवाद छ।
विशेष गरी यो आज भिजिट नेपाल 2020 को यो प्रमोसन कार्यक्रम भइरहेछ, के हो खास गरी कसले आयोजना गरेको हो, यो अलिकति जानकारी गराइदिनुहोस् न।
हामीले चाहिँ कोरियनहरूलाई नेपाल सम्बन्धी चिनाउनका निम्ति चाहिँ हामीले यो प्रोग्राम गरिरहेका छौँ।
नेपालीहरूको बाक्लो सहभागिता पनि हामी देखिरहेका छौँ। यहाँहरूको यो एनआरएनए दक्षिण कोरियाको समन्वय पनि भूमिका छ, समन्वयकारी भूमिका छ, सँगसँगै तपाईँहरू मुख्य आयोजक जस्तै पनि भनौँ न होइन, अब कतिको चाहिँ प्रभाव पर्ला जस्तो लाग्छ?
साँच्चै यो चाहिँ एउटा स्ट्रिट प्रोग्राम पनि भएको कारणले गर्दा यो चाहिँ होङ्दे भनेर चाहिँ जवानहरूको सिटी भनेर चिनिन्छ। त्यो भएको कारणले गर्दाखेरि नेपालीहरू पनि धेरै हुनुहुन्छ आफ्नो कला प्रदर्शन गर्न र कोरियनहरूको चाहिँ धेरै आवत जावत गर्ने एउटा जवानहरूको सिटी भएको कारणले गर्दाखेरि यसले चाहिँ धेरैभन्दा धेरै जवानहरूले नेपाल सम्बन्धी थाहा पाएर चाहिँ नेपाल घुम्न जान्छन् भन्ने ठुलो प्रभाव पर्छ भन्ने हामीले विश्वास लिएका छौँ। जस्तै केहीजना कोरियनहरू पनि यो कुरालाई मात्रै थाहा पाएर हामीले कोरियन न्युजबाट निकालेको कारणले गर्दाखेरि धेरैजना कोरियन पनि I love Nepal, साँच्चै म नेपाललाई मन पराउँछु भनेर आइरहनु भएको छ। कतिजना नेपालीहरूसँग राम्रो सम्बन्ध भएका कोरियनहरू पनि यहाँ आएर आफूलाई प्रष्ट नेपाली बोल्न हल्का जान्नेहरू हुनुहुन्छ नि, जस आफ्नो सँगै काम गर्ने या साथीहरू भएका नेपाली साथीहरू भएका साथीहरू चाहिँ आएर पनि धेरै हौसलाहरू दिइरहनु भएको छ। त्यस कारणले गर्दा धेरै प्रभाव हुन्छ, हामीले विश्वास लिएका छौँ।
दर्शकवृन्द, अब भने म नेपाल पर्यटन बोर्डको दक्षिण कोरिया प्रतिनिधि एवं एनआरएनए दक्षिण कोरियाको संस्थापक अध्यक्ष केपी सुटौला दाईसँग कुराकानी गर्नको लागि अगाडि बढ्न चाहन्छु। दाई, यहाँलाई स्वागत छ।
नमस्कार। नमस्कार।
यो कार्यक्रमको विषयमा तपाईँलेबाट पनि केही जानकारी जान्न मन लाग्यो, बताइदिनुहोस् न।
यो वास्तवमा नेपाल सरकारको अहिलेको भिजिट नेपाल 2020 भनेर घोषणा गरेको छ। यसको मुख्य उद्देश्य भनेको 2020लाई नेपाल पर्यटन वर्षको रूपमा मनाउने र अहिलेसम्म 10-11 लाखमा सीमित रहेको पर्यटकहरूको सङ्ख्यालाई 20 लाख बराबर पुर्याउने भन्ने एउटा अन्तर्राष्ट्रिय योजना हो। त्यही कार्यक्रमको प्रचार प्रसार गर्ने क्रममा आज नेपाली दूतावास कोरिया, एनआरएन, पर्यटन बोर्ड लगायत विभिन्न यहाँका स्थानीय सङ्घ संस्थाहरू संयुक्त आयोजनामा यो नेपाल पर्यटन वर्षको उद्घाटन समारोह भन्दा पनि फरक नपर्ला, त्यसलाई उद्घाटन गर्ने कार्यक्रम यो अहिले चलिरहेको छ।
너무 맛있어요. 너무 맛있어가지고요. 사장님이 줄을 서야 된다고 하셨어요. 너무 맛있어요. 아, 예. 자, 예, 방송을 너무 잘해가지고 제가 지금 여기서 안 해도 될 것 같아요.
तपाईँलाई व्यक्तिगत हिसाबले चाहिँ कस्तो अनुभव भइरहेछ आजको यो जुन कार्यक्रम छ नि, यसको विषयमा अब थुप्रै कुराहरू त भयो होइन, तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो अनुभव भइरहेछ?
여기 마이크를 이렇게 넘기고 시작하는 거로. 예, 만나서 안녕하세요. 예. 네팔 방문의 해 오늘 축하 공연을 하게 된 저는 밴드 분리수거라고 합니다.
वास्तवमा व्यक्तिगत रूपमा भन्नुपर्दा यो वेदरको हिसाबले यो बेला कार्यक्रम गर्नु कोरियामा औपचारिक आदि राम्रो समय होइन, तर अब नयाँ वर्षसँगै नेपाल सरकारले घोषणा गरेको हुनाले अब यो हलमा मात्रै गरेको प्रोग्रामले हामीले त्यत्रो बाहिर जान सक्दैनौँ र यो ठाउँ हामीले चुज गर्नुको एउटा मुख्य कारण भनेको यो कोरियाको यङ Generation, युथहरू सबैभन्दा बढी भेला हुने स्ट्रिट हो र यो स्ट्रिटमा आएर हामीले कोरियन कम्युनिटीमा जान खोजेको पहिलो प्रयास हो।
범균이 형님이 다 준비되어 있다고, 너희들이 준비할 수 있는 준비가 할 수 있는 준비가 되어 있다고, 그래서 저희가 다 준비하고 있습니다. 예. 날씨 많이 춥죠? 예, 그래도 오늘 마치 오늘 이 축제를 마치 축하해 주듯이 날씨가 조금은 풀린 것 같아요. 한번 손 한번 이렇게 크게 한번 써보시겠어요? 크게 한번 써보세요. 오늘 미세먼지 많다 그랬거든요.
जाडो छ, अब यो स्टेजमा अगाडि बस्ने ठाउँ पनि छैन, पहिलो प्रयास हो।
미세먼지와 함께하는 네팔 방문의 해 공연. 저희가 라이브 공연이다 보니까 세팅하는데 한 1분 정도 걸립니다.
यसबाट सुरु गर्दै अस्ति हामीले नयाँ वर्षको पहिलो दिन टोपी लाएर नामसान टावरसम्म सोल स्टेसनसम्म गऱ्यौँ, त्यसले एउटा राम्रो प्रमोसन गरेको थियो।
그럼 여러분들 목소리 한번 들어봐도 될까요? Say yeah!
आज यो दोस्रो हो र पछि यहाँको वेदर Change, अब यो जाडो सिद्धिसकेपछि मार्चको अन्तिम अप्रिलतिर हामीले एउटा ठुलो बृहत्तर नेपाल डेको कार्यक्रम तयार गर्दैछौँ।
다 지금 감사합니다. 다 억지로 계신 게 확실하군요. Say yeah, yeah! Yeah, yeah, yeah!
यसले हामीले जति सोचे जति प्रचार प्रसार गर्न नसके पनि एउटा यो कल्चर स्ट्रिट भएको नाताले नेपाललाई माया गर्ने कोरियनहरूले नेपालको कल्चर सिकुन्, नेपालको बारेमा सुनुन् र आउँदा दिनमा नेपाल जाने योजना बनाउन् भन्ने एउटा मुख्य उद्देश्य त्यो हो।
Yeah, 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 yeah! 예, 추위에 오래 있으면 사람들이 저렇게 변해요. 그죠? 예, 저희가 세팅 금방 할 것 같고요. 오늘 2020년 어떻게 숫자로 되게 2020 너무 좋은데 또 올해가 네팔 방문의 해라고 합니다.
जति हामीले सोचेका थियौँ त्यति नभए पनि सुरुवातको रूपमा यसलाई राम्रै लिन सकिन्छ।
히말라야 산맥의 중앙 위치했다고 저는 아까 인터넷 검색해봤거든요.
तपाईँ पर्यटन बोर्डको पनि तपाईँ प्रतिनिधि हुनुहुन्छ दक्षिण कोरियाको, अब दोस्रो अब तेस्रो चरणको कार्यक्रमहरू के छ तयारी?
네팔 많이 방문해 주시고요. 아무래도 우리나라랑은 좀 다른 자연관광 멋진 경관들이 많이 있으니까 그리고 네팔 음식도 제가 굉장히 좋아하거든요. 저 건빈 형님 가게 많이 갔었어요.
वास्तवमा यो दुःख लाग्छ मलाई। हेर्नुहोस्, म पर्यटन बोर्डको नेपाल पर्यटन बोर्ड कोरिया प्रतिनिधि 18औँ वर्ष त्यो जिम्मेवारी लिएर काम गर्दैछु, तर हामीले दिल खोलेर भन्नुपर्दा वास्तविक योजना बेगरको घोषणा मात्रै छ यो।
갔는데 서비스 1도 안 줘요. 그래서 많이 사랑해 주시고요. 그러면 어떻게 준비됐나? 저희 얼추 준비됐나? 예, 저희는 밴드 분리수거라고 합니다. 여러분들의 근심 걱정을 분리해서 찾아가고 싶다는 뜻에서 분리수거고요.
जुन चिज हामीले सोचेका थियौँ एउटा पर्यटन व्यवसायीको हिसाबले र प्रतिनिधिको हिसाबले भन्ने हो भने
저희 공연 한 번이라도 보신 분 계시나요? 감사합니다. 저희 저번에 했던 거 똑같은 거 할 거니까 꺼져주세요.
भिजिट नेपाल 2020 हुनुभन्दा अगाडि 19 र 20 मा के फरक छ भनेर हामीलाई कसैले सोध्यो भने हामीसँग उत्तर छैन।
예, 저희는 발전을 모르는 팀, 현실에 안주하는 팀, 모험을 꺼려하는 팀. 그냥 그렇게 살다가 2020년에 못 놀아.
सरकारको अलिकति तयारी कम बेगरै यो घोषणा गरिएको छ।
뭔 소리야?
अब यसलाई हामी नकारात्मक नलिने, जो सुरुवात भएको छ जति सक्दो छिटो सरकारले नेपाल घुम्न आउने पर्यटकलाई 2019 र 20 मा के फरक छ, कमसेकम केही फेसिलिटी सहितको योजनाहरू घोषणा गर्यो भने मलाई लाग्छ अहिलेसम्म भूकम्प पछाडि पनि हाम्रो कोरियाबाट नेपाल जाने पर्यटकहरूको सङ्ख्या बढ्दो छ।
다 분리수거고요. 지금 한 가지 부탁드릴 게 있어요. 저희가 세팅하고 공연을 시작하면 무대에 집중하느라고 자기 왼쪽에 흰 색깔 불독 한 게 저희 차거든요. 딱 씻으시면 말씀 좀 해주세요. 공연이 뭐가 중요한가요?
अहिले 38,000को हाराहारीमा छ भने अलिकति सरकारले केही नयाँ योजना ल्याउने र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नेपाल एयरलाइन्सलाई कोरिया भित्र्याउन सक्ने हो भने वर्षमा 55 देखि 60 हजार पर्यटक हामी खुसीले पठाउन सक्छौँ, त्यो हैसियत हामीसँग छ।
예, 저희 준비됐나요? 오늘 손 멋있게 하고 왔네? 아유, 코트 아주 그냥. 아주 그냥, 예. 예, 앞에 멋진 무대 다 즐기셨죠? 아까 저 두 남성분들이 이렇게 막 춤추시는데 너무 멋있더라고요. 막 둘이 막 대화도 나누시고.
तर अब के छ भने अरू देशको तुलनामा 7 घन्टाको फ्लाइटलाई हामीले युरोप जानेभन्दा बढी भाडा तिरेर जानुपर्छ।
त्यसो हुँदा मान्छेलाई अलि ठुलो पैसा म्यानेज गर्नुपर्ने नाताले सङ्ख्या कम हो।
건귤이 형한테 완전 속아서 왔거든요. 맞아요, 맞아요.
अलिकति सरकारले चाहना गर्ने र डाइरेक्ट फ्लाइट एउटा थप्ने हो भने अहिलेको सङ्ख्या दोब्बर बनाउन कुनै पनि समय लाग्दैन।
속은 게 저희뿐만이 아닌 것 같더라고요. 저도 비슷한 느낌이 들어요. 하지만 우리 또 멋지게 공연으로 한번. 그럼 사운드 checking을 개구쟁이가 먼저 한번 하고 그리고 두 번째 저희가 원래 오늘 한 곡만 하기로 했는데요.
र स्थानीय लेभलमा कोरियन भाषामा प्रचार प्रसार गरिनुपर्छ। यी दुईटा कुरा मात्रै गर्ने हो भने मजाले हामीले सोचेभन्दा बढी पर्यटन भित्राउन सकिन्छ।
여기 친구들아
तपाईँ त कोरियन भाषामा पनि राम्रो दक्षता राख्नुहुन्छ।
네, 앉아있는 친구들이 사운드 checking을 해야 되니까 두 곡으로 하자.
आम कोरियन वासीहरूलाई चाहिँ, कोरियन नागरिकहरूलाई चाहिँ नेपाल भ्रमण गर्नुको लागि केही अनुरोध गरिदिनुहोस्।
म के भन्छु भने नि, वास्तवमा अहिलेसम्म जति कोरियन पर्यटकहरू नेपाल भित्रेका छन्, हाम्रो पहल भन्दा नि उहाँहरूको आफ्नो पहलले बढी भित्रेका छ।
형 마이크가 나왔다 안 나왔다 하는 네 상황입니다.
जति हामीले गर्नुपर्ने कोरियन भाषा मिडियामा जानुपर्ने त्यो अझैसम्म भन्नुपर्दा म 100को हिसाब गर्ने हो भने हामी 10% पनि गर्न सकेका छैनौँ।
야, 야, 예, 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 야, 야,
मेरो जहिले नेपाल सरकारसँग, पर्यटन बोर्डसँग सम्बन्धित निकाय छन्, यही गुनासो हुन्छ।
야.
ए बाबा, तपाईँहरू युरोप जानुहुन्छ भने युरोपलाई टार्गेट गरेर प्रोग्राम बनाउनुहोस्, कोरियालाई बेग्लै बनाउनु पऱ्यो, चाइनालाई बेग्लै बनाउनु पऱ्यो, जापानलाई बेग्लै बनाउनु पऱ्यो। हामी कहाँ अहिलेसम्म स्पष्ट भन्नुहुन्छ भने कोरियनले मागे जति कोरियन भाषाका ब्रोसर पनि हामी बाँड्न सक्दैनौँ। त्यो दुःख छ। अनि आम कहाँबाट प्रमोसन गर्छु भन्ने हुन्छ।
अलिकति भए पनि तपाईँले चाहिँ कोरियन भाषामा आम कोरियनलाई चाहिँ आह्वान गर्नुभयो भने अलिकति सहज हुन्छ, आह्वान गरिदिनुहोस्।
म गरिदिएको छु, तर के हुन्छ भने यो एउटा सरकारले बृहत्तर रूपमा गर्नु र हामीले गर्नुमा धेरै फरक हुन्छ।
예, 이거는 그러면은 우리 코러스 마이크로 해야 되나? 준비됐나? Are you ready?
त्यही पनि तपाईँहरूको यो मिडिया मार्फत 자, 이제는 그 네팔어 아니 말고 한국어로 제가 초대를 하겠습니다.
오케이.
올해 2020년 여러분들 새해 복 많이 받으시고 네팔 정부가 선언하는 2020년 네팔 방문의 해를 맞이하여 오늘 홍대 문화의 거리에서 저희가 이 개막을 행사 선언하고 지금 행사 진행 중에 있습니다.
르 마이크 순도가 조금 떨어지는 것 같습니다. 아주 위험한 상황이 발생될 것 같아요. 준비됐나? Are you ready?
2020년이 네팔 정부가 그동안 100만 명, 110만 명밖에 안 되는 숫자를 올해는 200만까지 끌어올리겠다라는 목표를 준비하여 여러분들을 초대하고 있습니다.
그럼 여러분 박수 함성으로 공연을 시작하도록 하겠습니다. 2020 방문의 해 찾아와 주세요.
한국에는 제가 있고 또 전 세계에서 저희같이 교민이나 네팔 관광측 또 관계자분들 모여서 이런 홍보하고 있는데 여러분들을 에베레스트 국가 히말라야의 나라 그리고 부처님의 고향인 네팔로 2020년에 꼭 방문하셨으면 하는 간절한 초대를 하겠습니다.
건빌이 형 복수할 거야.
고맙습니다.
दर्शकवृन्द, यतिखेर मसँग एनआरएनए आइसिसी मेम्बर युएसबाट आउनु भएको छ हिजो भर्खरै, हरि दाहालसँग कुराकानी गर्न अगाडि बढ्दैछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो फिल भइरहेछ,
एकदमै रमाइलो लाग्यो। म अब आफ्नै अफिसको कामको सिलसिलाले साउथ कोरिया आएको थिएँ, हिजो मात्रै आएको म होइन, अलि निन्द्रैमा छु। त्यही पनि आज एनआरएन एनसिसी कोरिया र यहाँको हाम्रो चाहिँ गभर्मेन्टको रिप्रेजेन्टेसन होइन, दूतावासको कार्यालयबाट उहाँहरूको कोलाबोरेसनमा भिजिट नेपाल 2020को यो संयुक्त कार्यक्रम भइरहेको रहेछ। यसमा आफूले पार्टिसिपेसन गर्न पाएँ, अत्यन्तै खुसी लागेको छ। यहाँको साथीहरू एकदमै ठुलो उत्साहका साथ यो कार्यक्रममा सहभागी हुनुभएको रहेछ होइन। मौसम चाहिँ अलिक चिसो रहेछ, यो पुरै कार्यक्रममा बस्न चाहिँ अलिकति गाह्रो होइन, त्यही पनि यहाँ साथीहरूको उत्साह देख्दाखेरि चाहिँ अत्यन्तै खुसी लाग्यो।
के भन्नुहुन्छ नेपालीहरूलाई?
अब हामी चाहिँ एनआरएन अहिले चाहिँ 80भन्दा बढी कन्ट्रीहरूमा सङ्गठित भइसकेका छौँ। साथीहरू त हामी 100भन्दा देश मुलुकहरूमा बस्दैछौँ अहिले होइन, तर पनि अफिसियली हामी चाहिँ 80-81 कन्ट्रीमा चाहिँ अहिले सङ्गठित भइसकेका छौँ। अब यस्ता किसिमका कार्यक्रमहरू हामीले सबै कन्ट्रीहरूमा सबै एनसिसी र त्यहाँको गभर्मेन्टको रिप्रेजेन्टेसन मिलाएर चाहिँ कोलाबोरेसनमा काम गर्न सक्ने हो भने नेपाल सरकारले जुन भिजिट नेपाल 2020को जुन चाहिँ भनौँ न परिकल्पना गर्नुभएको छ, धेरै भिजिटरहरू चाहिँ नेपालमा लिएर जाने, त्यो कार्यक्रमलाई हामीले धेरै नै सहयोग पुर्याउन सक्छौँ जस्तो देखिन्छ।
हरिजी, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, विभिन्न व्यक्तित्वहरूको कुराकानी हामीले सुनिसकेका छौँ। अब भने एनसिसी दक्षिण कोरियाको अध्यक्ष श्री प्रसाद श्रेष्ठसँग कुराकानी गर्न अगाडि बढ्दैछौँ। श्री दाई, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो कार्यक्रमको विषयमा तपाईँलाई कस्तो लागिरहेछ?
यो कार्यक्रम समयअनुसार सान्दर्भिक छ र गर्नु नै पर्छ र यसको मेन उद्देश्य भनेको चाहिँ अब कोरियामा जति पनि हुनुहुन्छ होइन र नेपाललाई जानकारी हुनुपर्ने र दोस्रो कुरा चाहिँ के हो भने यो भिजिट नेपाल 2020 को जुन नेपाल सरकारको जुन उद्देश्य छ त्यो उद्देश्य अनुरूप त्यो मिट गर्नको निमित्त हामी जति पनि कोरियामा छौँ नेपाली साथीहरू, ताकि उहाँहरूले आफ्नो काम गर्ने ठाउँमा मात्रै आफ्नो कोरियन साथीहरूलाई मात्रै एकचोटि मात्रै नेपाल पठाउन सक्यौँ भने यो कार्यक्रम गरेको औचित्य रहनेछ र सफल पनि हुनेछ।
जस्तो नेपाल एम्बेसी सँगसँगै राज्यको नै यो एउटा महत्त्वपूर्ण काम छ, महत्त्वपूर्ण योजना छ। भिजिट नेपाल 2020 सफल पार्नको लागि विभिन्न मुलुकहरूमा चाहिँ पर्यटन चाहिँ आउनको लागि, देश घुम्नको लागि एउटा आयोजना गरिएको एउटा सांस्कृतिक कार्यक्रमहरू विभिन्न मुलुकमा भइरहेछ। अब तपाईँहरू एनसिसी दक्षिण कोरियाको चाहिँ सबैभन्दा पुरानो संस्था छ, यो संस्थासँग सहकार्य कस्तो छ?
अब यो कोरियाको इतिहास हेर्नु पर्दाखेरि यो 1993मा स्थापना गरिएको संस्था हो नेपाल सम्पर्क समिति होइन। र यो सरकारले नेपाल सरकारले चाहिँ एनसिसीसँग कोअर्डिनेट गरेर चाहिँ गर्दा चाहिँ राम्रो हुनेछ र अहिले गरि नै रहनु भएको छ होइन। अब यसलाई चाहिँ कन्टिन्युटी हुनुपर्छ भन्ने चाहिँ हो। र
जस्तै एम्बेसी अफ नेपालले चाहिँ एनआरएनए दक्षिण कोरियालाई मात्रै अलि बढी प्राथमिकता दिएको जस्तो देखिन्छ, अन्य सङ्घ संस्थाहरू, क्रियाशील सङ्घ संस्थाहरू चाहिँ प्रत्यक्ष रूपमा अगाडि देखिएन। तर एनसिसी त हुनुपर्थ्यो नि, यसमा तपाईँको विचार के छ?
अब उहाँहरूको बुझाइको कुरा हो होइन। अब यहाँ जति पनि क्रियाशील सङ्घ संस्थाहरू हुनुहुन्छ र त्यो सङ्घ संस्था चलाउने भनेकै एनसिसीले नै हो डाइरेक्ट रूपमा होइन। त्यो उहाँहरूले कसरी बुझिरहनु भएको छ, त्यो एउटा के चाहिँ दायित्व हो भने उहाँले सम्झिँदा या नसम्झिँदा र त्यो चाहिँ नेपाललाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने चाहिँ हामी पोजिटिभ थिङ्किङ भएका मान्छेहरूले चाहिँ यसलाई चाहिँ पोजिटिभ लिनुपर्छ भन्ने हो। तर उहाँहरूले चाहिँ अब आउने कार्यक्रमहरूमा चाहिँ एनसिसीलाई नछुटाओस् भन्ने चाहिँ म उहाँहरूलाई सजेसन गर्न चाहन्छु। र तपाईँहरू पनि यो भिजिट नेपाल 2020 सफल पार्न निरन्तर लागिरहनुहोस् र तपाईँहरूलाई कुनै पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूलाई पनि फाइदा हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। हवस् त, धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, अब भने आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाका अध्यक्ष युगेल तेन्डुप शेर्पासँग कुराकानी गर्नको लागि अगाडि बढ्दैछु। युगेलजी, यहाँलाई स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
चिसो छ नि आज साह्रै।
आज चिसो, एकदम चिसो।
अब ठट्टाको कुरा भन्दा पनि यो कार्यक्रमको विषयमा यहाँलाई पनि पूर्ण जानकारी छँदैछ, कस्तो भइरहेछ?
यो अहिले भ्रमण वर्ष 2020 को यता हाम्रो चाहिँ कोरियामा पनि अलिकति माहौल बन्दै गएको छ। दूतावास लगायत एनआरएन र यहाँ कोरियामा रहेको सङ्घ संस्थाको पहलमा आज यो एउटा स्टेट प्रोग्राम चाहिँ अहिले भइरहेको छ। ब्याकग्राउन्डमा तपाईँले देखिराख्नुपर्छ।
दर्शकवृन्द, अब भने पत्रकार महासङ्घ कोरिया शाखाको अध्यक्ष रञ्जन कुमारसँग कुराकानी गर्नको लागि अगाडि बढ्दैछु। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
तपाईँको व्यक्तिगत हिसाबले कस्तो अनुभव भइरहेछ?
वास्तवमा आज कोरियामा यो 2020 को पर्यटन वर्षको निमित्त हामीले जुन कार्यक्रम गरिरहेको छ राजदूतावासले र सहकार्यको रूपमा एनआरएन कोरियाले गरिरहेको छ, यो जाडो मौसममा -4-5 को स्थितिमा अहिले यसो जुन किसिमको कार्यक्रम भइरहेको छ, एकतर्फले उत्साहित पनि भइरहेको छु, अर्कोतर्फ चाहिँ यो कार्यक्रमको व्यवस्थाप्रति पनि अलिकति गुनासो पोख्न मन लागिरहेको छ। तर जे एज होल राम्रै छ।
चाहिँ तपाईँ नेपाल भिजिट गर्नको लागि, नेपाल भ्रमण गर्नको लागि कसरी आह्वान गर्नुहुन्छ?
한국 여러분들이 여행 가시면은 네팔 너무 좋았습니다. 요즘에 네팔 Visit 네팔 2020 있습니까? 근데 거기 가시면은 이제 그거 이제 경기도 좋아하니까요. 거기 산도 많아가지고 부처님 태어난 나라도 네팔 있으니까 거기 가시면은 우리가 너무 서비스 잘 좋아줄 테니까요. 일단 한번 네팔 갔다가 잘 놀고 잘 여행 갔다가 들어오시면 감사합니다.
दर्शकवृन्द, अब भने म एमटियु दक्षिण कोरियाका अध्यक्ष उदय राईसँग कुराकानी गर्नको लागि तयार छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत।
धन्यवाद।
यो कार्यक्रमको विषयमा जुन भिजिट नेपाल 2020 छ, त्यसको विषयमा अलिकति जानकारी गराइदिनुहोस्। तपाईँले कसरी बुझ्नु भएको छ?
नेपाल सरकारले 2020लाई चाहिँ नेपाल भ्रमण वर्षको घोषणा गरेको छ र यसै अनुरूप आज यहाँ कार्यक्रम भइरहेको छ र यो चाहिँ कोरियाका जनताहरू, कोरियालीहरू चाहिँ धेरै नेपालमा भ्रमण गरौँ र नेपाल सरकारले 2020लाई चाहिँ भ्रमण वर्षको रूपमा चाहिँ घोषणा गरेको छ। त्यसो भएको हुनाले तपाईँहरू धेरै चाहिँ नेपाल गइदिनुहोस् र हाम्रो देश हेरिदिनुहोस् र हामीले जुन घोषणा गरेको यो कार्यक्रम छ यसलाई चाहिँ भव्य रूपमा सफल पारिदिनुहोस् होस् भनेर चाहिँ यो आज कार्यक्रम आयोजना गरिएको छ र यसै रूपमा चाहिँ म पनि यसैलाई सफल पार्नको लागि नेपालमा धेरै पर्यटकहरू भित्राउनको लागि र प्रचार प्रसार गर्न लागि
लागि पनि म आज यस कार्यक्रममा चाहिँ सहभागी भइरहेको छु र आशा छ धेरैभन्दा धेरै कोरियाली जनताहरू, कोरियाली पर्यटकहरू नेपाल जानेछन् भन्ने मैले त्यो सोचेको छु।
आम कोरियाली नागरिकहरूको लागि कोरियन भाषामा नेपाल घुम्न जानको लागि अनुरोध गरिदिनुहोस्।
대한민국 국민 여러분 반갑습니다. नेपाल 정부가 2020년 नेपाल 방문의 해를 선포를 했습니다. 그래서 아시다시피 네팔은 아름다운 나라이고 히말라야 나라입니다. 그래서 여러분들이 네팔에 가시면 후회를 하지 않을 것입니다. 네팔의 전통 음식, 히말라야 또 여러 자연을 볼 수 있습니다. 꼭 2020년에 한번 네팔을 방문해 주시고 네팔의 아름다움을 느끼고 또 네팔 국민들의 정의 느끼고 좋은 경험을 만드시고 또 좋은 추억을 만드시면 좋겠습니다. 네팔 꼭 방문해 주십시오. 감사합니다.
네, 안녕하세요.
नमस्ते।
아, 네, 오늘이 2020년이 네팔 관광의 해인데, 오늘 이제 네팔 관광회를 맞아서 오늘 여기 홍대 입구역 앞에서 이제 여기 홍대 입구 여기 무대에서 이제 그 축제를 하는데 네팔 전통 축제를 해요. 근데 오늘 너무 재밌고 네팔의 다양한 전통 문화를 경험할 수 있었고 네팔 전통 춤도 보고 네팔 전통 음식도 많이 먹고 오늘 네팔에 대해서 재밌는 많은 좋은 점들을 많이 알 수 있었어요.
네, 감사합니다.
네.
여기 한국에 있는 거 친구들이 우리 네팔 들어가면 너무 좋은데 여기 한국에 있는 그 사람한테 한번 말씀해 주세요.
네네.
네.
예, 네. 저도 네팔을 많이 좋아해서, 네팔 친구도 많고 해서 제가 네팔 놀러 가기도 했는데요. 네팔은 정말 자연이 아름답고, 그다음에 이제 그 에베레스트, 세계에서 가장 높은 산 에베레스트가 네팔에 있고, 그다음에 그 불교 그 부처님이 태어나신 나라, 붓다? 부처님의 나라가 네팔이고, 정말 네팔에는 정말 아름다운 자연 그리고 친절한 사람들, 다양한 문화 그리고 소수민족도 되게 많고 언어도 다양하고 정말 산이 정말 많아요. 그래서 그 산도 되게 높고 예쁘고 그 자연이 정말 아름다워요. 그리고 이제 네팔은 그리고 또 스포츠 예를 들어 패러글라이딩이나 예, 그런 여러 가지 레저 스포츠, 재밌는 스포츠도 예, 재밌게 즐길 수 있으니까요.
네.
네팔은 정말 예, 역사가 깊고 다양한 문화가 있고 정말 사람들이 좋으니까 네팔 여러분 2020년 네팔 관광에 네팔 2020년 네팔에 많이 네, 여행하고 네팔에 많이 방문해 주세요. 네, 감사합니다.
예, 감사합니다. 그러면 당신도 우리나라 네팔 가고 싶어요? 아직까지 처음에 아니면 네팔 갔어요? 가봤어요?
네, 저는 네팔 가봤고요.
진짜요?
네팔 갔을 때 카트만두하고 룸비니하고 치트완, 헬토라 이렇게 갔었어요. 너무 재밌습니다. 감사합니다.
네, 네.
지금 일단 2부를 시작하겠습니다. 자, Visit Nepal 2020. 예, 우리 네팔 방문 후에 공부를 이제 2부를 시작하는데 지금 준비하는 데 있는 친구가 첫 번째는 네팔 이 홍보를 위해서만 만들었던 노래라고 합니다. 근데 이분이 네팔에서 엄청나게 유명하고 다만 한 다리로만 춤을 준비하고 왔다고 합니다. 여러분 큰 박수를 맞이해 주셔서 바랍니다.
नमस्ते, 안녕하세요। मेरो नाम सीता सुवेदी। I'm Sita Subedi from Nepal. I'm one leg dancer, classical one leg dancer from Nepal. I want to perform not classical today. Today is our cultural dance, and especially for the welcome to Nepal, Visit Nepal 2020 for this offer all of you.
Welcome to Nepal. Welcome to Nepal. Welcome to Nepal.
अतिथि देवो भव।
दर्शकवृन्द, विभिन्न व्यक्तित्वहरूको विचार यो कार्यक्रमको विषयमा हामीले लिइसकेका छौँ। अब भने कार्यक्रमलाई अन्तिम अर्थात् कार्यक्रमलाई अन्त्य गर्न चाहन्छु। दर्शकवृन्द, भिजिट नेपाल 2020 नेपालमा चलिरहँदाखेरि विभिन्न मुलुकहरूमा नेपाल सरकारले आफ्नो योजनाबद्ध ढङ्गले चाहिँ उक्त मुलुकहरूमा क्रियाशील रहेका विभिन्न सङ्घ संस्था सँगसँगै एम्बेसीलाई चाहिँ राजदूतावासको सहकार्यमा चाहिँ विभिन्न कार्यक्रमहरूको आयोजना गरिरहेको छ। विभिन्न राजनीतिक व्यक्तित्वहरूको, सरकारी व्यक्तित्वहरूको उपस्थितिमा विभिन्न खाले कार्यक्रमहरू भइरहेको छ। त्यसै गरी दक्षिण कोरियामा पनि एम्बेसी अफ नेपालको सहकार्यमा एनआरएनए दक्षिण कोरियाको सह आयोजनामा आज यो ठाउँमा कार्यक्रम भएको छ, जो प्रदर्शन विभिन्न खाले महत्त्वपूर्ण सांस्कृतिक झाँकीसहितको सांस्कृतिक पर्यटनलाई चाहिँ माथि बढाउनको लागि सांस्कृतिक तवरले चाहिँ आज यो खालको कार्यक्रम आयोजना गरिएको छ। भिजिट नेपाल 2020 सफल पार्नको लागि कोरियामा विभिन्न सङ्घ संस्थाले आफ्नो आफ्नो तरिकाले कार्यक्रम भन्दा पनि एकद्वार प्रणालीबाट कार्यक्रमको आयोजना हुनेछ भन्ने हामी आशा र अपेक्षा पनि राख्दछौँ भन्दै आजको यो कार्यक्रमबाट हामीले यो कार्यक्रम स्थलबाट गरिएको जुन खालको रिपोर्टिङ छ त्यो रिपोर्टिङलाई अन्त्य गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शुभराज बोमजन सँगसँगै एसबी अनलाइन र डेबी मिडियालाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।